नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रधानमन्त्री केपी शर्मा ओली त्यसै पनि आफ्नो आलोचना सहन सक्दैनन्। ओलीको आलोचना गर्ने, उनी विरुद्ध नाराबाजी गर्ने र गाली गर्नेहरू धेरै पटक पक्राउ परेका छन्। यस्तोमा सोमबार दुर्गा प्रसाईले ओलीको कम्बोडियामा अर्बौं लगानी छ भनेर आरोप लगाउँदा ओलीले यसलाई सहने त कुरै थिएन। त्यसैले भ्रमपूर्ण अफवाह फैलाएको भन्दै प्रसाईं पक्राउ परे र अहिले हिरासतमा छन्। कम्बोडियाको स्मार्ट एक्जिएटा टेलिकममा 21 करोड अमेरिकी डलर ओलीको लगानी छ भन्ने दावी गर्दै प्रसाईले यसअघि पनि ओलीमाथि आरोप लगाउँदै आएका थिए। तर सोमबार चाहिँ प्रसाईले ओलीको नामसहित प्रमाण हो भन्दै केही कागजात सार्वजनिक गरे, जसलाई सीआईबीको प्रारम्भिक अनुसन्धानले किर्ते भएको ठहर गरेको छ र अब प्रसाईमाथि साइबर क्राइमदेखि कागजात किर्ते र मानहानिको मुद्दा समेत चलाइने भएको छ। यो त प्रसाईं पक्राउ परेर उनीमाथि अनुसन्धान हुने कुरा भयो, तर प्रसाईले लगाएको आरोप कति सत्य वा असत्य हो अनि के छ त प्रसाईले ओलीमाथि लगाएको आरोपको वास्तविकता, हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री ओलीमाथि विदेशमा अर्बौं लगानी गरेको आरोप, भ्रमपूर्ण अफवाह फैलाएको भन्दै सीआईबीद्वारा प्रसाईं पक्राउ। प्रसाईमाथि साइबर अपराध, कागजात किर्ते र मानहानि मुद्दा। दुर्गा प्रसाईं आम जनतामाझ यो कुनै नौलो नाम होइन। सुरुमा माओवादी, त्यसपछि एमाले हुँदै राजावादी बन्न पुगेका मेडिकल व्यवसायी प्रसाईले बेला मौकामा बोल्ने कुराले सामाजिक सञ्जाल मज्जाले तताउने गरेको छ। अहिलेको चलेको भाषामा भन्ने हो भने प्रसाईं भाइरल व्यक्ति हुन्। उनी कहिले मिटर ब्याज, कहिले ब्याङ्क पीडितका मुद्दा अनि कहिले नेता विरुद्ध चर्को बोलेर सामाजिक सञ्जालमा छाइरहन्छन्। सरकार, गणतन्त्र र केही व्यापारी विरुद्ध त प्रसाईं आक्रामक रूपमै प्रस्तुत हुँदै आएका छन्। विशेष गरी प्रधानमन्त्री ओलीलाई प्रसाईले निकै खेदो खन्ने गरेका छन्। सोमबार पनि प्रसाईले एक भिडियो सार्वजनिक गर्दै ओलीको नाम जोडेर कम्बोडियामा उनको लगानी रहेको भन्दै गम्भीर आरोप लगाए। तर यही आरोपले प्रसाईं मंगलबार पक्राउ परे अनि अहिले उनको बास प्रहरी हिरासतमा भएको छ। प्रधानमन्त्री ओलीको नाम जोडेर भ्रमपूर्ण अफवाह फैलाएको आरोपमा प्रसाईलाई सीआईबीले मंगलबार उनकै भक्तपुर स्थित घरबाट पक्राउ गर्यो। कम्बोडियाको स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा ओलीको 21 करोड अमेरिकी डलर बराबरको लगानी रहेको दावी गर्ने प्रसाईले यसअघि पनि ओलीमाथि कम्बोडियामा लगानी रहेको भन्दै आरोप लगाउँदै आएका थिए। तर प्रमाणबिनै मिथ्या अभिव्यक्ति दिएको यस अघिबाटै प्रसाईमाथि आरोप लाग्दै आएको थियो। यसपटक भने उनले आफ्नो विगतका अभिव्यक्ति पुष्टि गर्ने भन्दै केही युट्युबर बोलाएका थिए, जहाँ ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा लगानी रहेको भ्रम फिजाउँदै प्रसाईले केही कागजातहरू सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेका ती विवरणहरू केही बेरमै सामाजिक सञ्जालमा भाइरल भयो। कतिपय मिडियाले पनि त्यसको सत्य तथ्य नबुझी समाचार बनाएका थिए। यसरी ओलीलाई जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा प्रसाईलाई सीआईबीले पक्राउ गरेको हो। आफ्नै घरबाट पक्राउ परेका प्रसाईं अहिले प्रहरी हिरासतमा छन्। प्रसाईं विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम साइबर क्राइम मुद्दा चलाइने सीआईबीले जनाएको छ। तत्काल साइबर अपराध सम्बन्धी मुद्दामा म्याद थप गरिए पनि अनुसन्धानका क्रममा उनले गरेका अन्य कसुर समेत आकर्षित हुने सीआईबीको तर्क छ।
यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ।
प्रसाईलाई पक्राउ गर्नुअघि सीआईबीले पनि उनले लगाएको आरोपको परीक्षण गरेको थियो, जहाँ सीआईबीको प्रारम्भिक जाँचले सार्वजनिक सबै कागजात किर्ते रहेको दावी गरेको छ। प्रसाईले फर्जी कागज बनाएर ओलीमाथि गम्भीर आक्षेप लगाएको भन्दै उनलाई नियन्त्रणमा लिएको सीआईबीको दावी छ। के देखियो त सीआईबीको प्रारम्भिक अनुसन्धानमा? कम्बोडियाको स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको दावी गर्दै प्रसाईले सार्वजनिक गरेको तस्बिर भाइरल बनेको छ। तर उनले प्रमाण ल्याएको भन्दै स्क्रिनमा सार्वजनिक गरेका ती कागजातका कुनै पनि विवरण विश्वसनीय नरहेको सीआईबीको प्रारम्भिक निष्कर्ष छ। प्रसाईले सार्वजनिक गरेको विवरण फर्जी जस्तो देखिएपछि सीआईबी र त्यस अन्तर्गतको साइबर ब्युरोले चासो देखाएको थियो। प्रसाईले प्रमाण भन्दै सार्वजनिक गरेको तस्बिरमा भएको ओलीको हस्ताक्षर समेत फर्जी देखिएको छ। प्रधानमन्त्रीको सचिवालयबाट प्राप्त ओलीको नागरिकता प्रमाणपत्रमा उल्लेखित नामसँग पनि प्रसाईले सार्वजनिक गरेको विवरण मेल खाँदैन। नागरिकतामा उनको अंग्रेजी नाम केपी शर्मा ओली, केपी शर्मा र कोष्टक चिन्हमा ओली लेखिएको छ। तर प्रसाईले सार्वजनिक गरेको कागजातमा अंग्रेजी रोमनमा खड्क प्रसाद ओली उल्लेख गरिएको छ, जबकि ओलीको पुरा नाम खड्क प्रसाद ओली नभएर खड्ग प्रसाद ओली हो। प्रसाईले गुगलबाट प्रमाणित गरेर ती प्रमाण ल्याएको भने पनि गुगल सर्च इन्जिन भएकाले तेस्रो स्रोतका विवरणहरू पनि आउँछन्, अर्थात् ती विवरणलाई गुगलले भेरिफाई गर्छ भन्ने हुँदैन। यता सीआईबीले प्रसाईले ल्याएका विवरण कहाँबाट ओरिजिनेट भयो भन्ने विषयमा पनि अनुसन्धान गरिरहेको छ। प्रसाईले नेपालका नेताहरूको पैसा कम्बोडिया, मंगोलिया, तुर्कमेनिस्तान, दक्षिण अफ्रिका, केनिया, दुबई र सिङ्गापुरमा छ भन्ने अभिव्यक्ति दिँदै आएका थिए। ती विषयमा समेत अब उनीसँग सोधपुछ गरिने सीआईबीले जनाएको छ। हुन त ओलीमाथि प्रसाईले कम्बोडियामा पैसा लुकाएको आरोप लगाएको यो पहिलो पटक होइन। प्रसाईले यसअघि पनि ओलीमाथि कम्बोडियामा लगानी रहेको भन्दै आरोप लगाउँदै आएका थिए। गत कार्तिक 13 गते पोखरामा आयोजित एमाले गण्डकी प्रदेशको कार्यक्रममा ओलीले त्यही आरोपमाथि व्यङ्ग्यात्मक जवाफ दिँदै आरोपको प्रतिवाद समेत गरेका थिए। प्रसाईले लगाएको आरोपको खण्डन गर्दै ओलीले त्यसबेला भनेका थिए, कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफा हुने बिजनेस दिन्छु, देशको यत्रो पैसा लुकाएको रहेछु भने पत्ता लगाउनुहोस्, धेरै त छैन, 1000 रुपैयाँ थपेर सबै दिन्छु। प्रसाईं माओवादी एमाले हुँदै पछिल्लो समय राजावादी समूहसँग नजिकिएका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहले ठाउँ नदिएको भन्दै अहिले उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका छन्। साम्प्रदायिक भड्काउ र हुलहुजतको शैलीमा देखा परिरहेका प्रसाईलाई कानुन बमोजिमको कारवाही गर्न ढिला भइरहेको भन्दै राज्य पक्षको आलोचना भइरहेका बेला उनी अहिले नियन्त्रणमा परे। ओलीमाथि गम्भीर आरोप लगाएपछि पक्राउ परेका प्रसाईं साइबर अपराध मुद्दामा पक्राउ परेको भए पनि उनी विरुद्ध कागजात किर्ते र मानहानि मुद्दा समेत चल्ने भएको छ। एक व्यक्तिलाई एकैपटक एकभन्दा बढी मुद्दा चलाउने कानुनी सुविधा नभएका कारण एउटा मुद्दाको अनुसन्धानपछि अर्को मुद्दा चलाउनु पर्ने भएको सीआईबीले बताएको छ। यसरी प्रसाईले ओलीको कम्बोडियामा लगानी रहेको आरोप लगाएपछि एमाले यसको चर्को विरोध गरेको छ। एमाले सांसद सूर्य थापाले त ब्याङ्कको अर्बौं ऋण नतिर्ने वित्तीय अपराधमा संलग्न प्रसाईले सरकारी कागजात किर्ते गरेकाले उनलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने धारणा सामाजिक सञ्जालबाटै प्रकट गरेका थिए। तर सूर्य थापाले प्रसाईलाई प्रयोग गरेका शब्दहरू भने पचाउन सकिने खालका भने छैनन्। यसरी ओलीमाथि गम्भीर आरोप लगाउँदै प्रसाईले सार्वजनिक गरेका कागजात किर्ते ठहरिए उनी 2 वर्षभन्दा बढी जेल पर्छन्। तर प्रसाईले भने यसअघि नै आफू मर्न तयार रहेको तर झुक्न नसक्ने भन्दै सामाजिक सञ्जालमा भिडियो राखेका थिए। प्रसाईका दावी अनुसार उनीसँग ओलीको मात्र नभई अन्य दलका नेताहरूको पनि धेरै प्रमाणहरू रहेका छन्।
यहाँका नेताहरूको पैसा कम्बोडिया, मंगोलिया, तुर्कमेनिस्तान, साउथ अफ्रिका र केनिया, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग। बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाईं बिक्दैन। फेरि संसारमा दुर्गा प्रसाईं मर्छ, बिक्दैन। संसारमा दुर्गा प्रसाईं झुक्छ तर बिक्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु।
यस्तो छ प्रसाईको विवादास्पद पृष्ठभूमि।
आफूलाई सामाजिक अभियन्ता दावी गर्ने प्रसाईलाई प्रहरीको साइबर ब्युरोले असोज 6 गते पनि भक्तपुर स्थित घरबाटै पक्राउ गरेको थियो। त्यसबेला उनीमाथि महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप लगाइएको थियो। तर जिल्ला अदालत काठमाडौँले प्रसाईलाई 9 दिनपछि 1 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको थियो। त्यो मुद्दा अझै अदालतमा विचाराधीन छ। त्यसो त 2080 चैत 5 गते पनि प्रहरीले उनलाई पक्राउ गर्न खोजेको थियो। त्यसबेला उनले ब्याङ्कको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालो मोसो अभियान चलाएका थिए। पछि अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित पक्राउ परेका उनका दुई सुरक्षा गार्डमाथि मुद्दा चल्यो। त्यसबेला उनका सुरक्षा गार्ड लाइसेन्स प्राप्त हतियार लिएर अदालत पुगेका थिए। तर जाँचका क्रममा एउटा हतियारको लाइसेन्स लिएर अर्कै बोकेको भेटिएको थियो। प्रसाईले बेला मौकामा कुनै निश्चित समुदायलाई लक्षित गरेर समेत गम्भीर टिप्पणी गर्दै आएका छन्। उनले केही वर्ष पहिले विदेशमा रहेका नेपाली महिलाबारे गम्भीर र असंवेदनशील टिप्पणी समेत गरेका थिए। ती मामलामा उन्मुक्ति पाउँदै आएका प्रसाईं पछिल्लो समय थप अराजक बन्दै आएका थिए। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक प्रसाईले उठाएका लघुवित्त र ब्याङ्किङ क्षेत्रका मुद्दाले उनको पक्षमा केही जनता आकर्षित छन्। तर त्यही जनमतका आधारमा उनी व्यवस्था विरोधी अभिव्यक्ति दिँदै आएका छन्। यति मात्र होइन, प्रसाईलाई बेला मौकामा कालो मोसो दल्नेदेखि हातपातसम्म हुँदै आएको छ। एकपटक त दुबईका राजकुमारले प्रसाईलाई सुनको लौरो उपहार दिएको भनेर समेत चर्चा चल्यो। तर पछि लौरो ल्याउने दुबईका राजकुमार भनिएका व्यक्ति र सुनको लौरो दुवै नक्कली भएको खुलासा भयो। यसरी अशिष्ट र उत्तेजक अभिव्यक्ति दिने प्रसाईं कहिले ऋणीहरूलाई ब्याङ्कको ऋण नतिर्न उर्दी जारी गर्छन् त कहिले ओलीमाथि गम्भीर आरोप लगाउँछन् अनि कहिले देश डुबाउने ओली, प्रचण्ड, शेरबहादुर, माधव कुमार हुन् भन्दै अभिव्यक्ति दिन्छन्, जो सरकारका लागि टाउको दुखाइको विषय बन्न पुगेको छ। त्यसैले उनको चुरी फुरी सक्ने दाउमा अहिले चाहिँ सरकार लागि परेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, प्रधानमन्त्री ओलीमाथि कम्बोडियाको टेलिकममा अर्बौं लगानी गरेको आरोप लगाएपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईं मंगलबार पक्राउ परे। भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेर सीआईबीले उनलाई प्रहरी खोरमा पुर्याएको छ। प्रहरीले प्रसाईं विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम साइबर क्राइमको मुद्दा चलाउने भएको छ भने कागजात किर्ते र मानहानिको मुद्दा समेत लगाउने तयारी छ, जसले प्रसाईलाई 2 वर्षसम्मको जेल हुन सक्छ। माओवादी एमाले हुँदै राजावादी बन्न पुगेका प्रसाईं पछिल्लो समय नेता र व्यवस्था विरोधी अभिव्यक्ति दिँदै आएका छन्, जसका कारण यसपटक चाहिँ सरकारले उनीमाथि निर्मम कदम चालेर उनको चुरीफुरी सक्न जेल हाल्ने दाउ गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कञ्चनपुरमा दुर्लभ स्तनधारी कृष्णसार संरक्षणमा देखिएको चुनौती सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कतिपयलाई थाहा नहुन सक्छ, हिन्दू धर्ममा कृष्णसारलाई भगवान श्रीकृष्णको साथी मानिन्छ। लामा बटारिएका सिंह, सेतो पेट अनि कत्था रङको रौँ भएको तेजिलो र सुन्दर देखिने कृष्णसारको विचरण, वात्सल्य प्रेम र मनोरम गतिविधिले जो कोही रोमाञ्चित बन्न पुग्छन्। त्यसैले पर्यटकहरू कृष्णसार हेर्न यिनलाई संरक्षण गरिएको निकुञ्जसम्म पुग्ने गरेका छन्। पर्यटकको यही भाव बुझेर सरकारले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाटामा 7 वर्ष अघि स्थानान्तरण गरेर कृष्णसार ल्याएको थियो। यसरी ल्याइएका कृष्णसारको संख्या वर्षेनी बढिरहेको पनि छ, तर एकातिरबाट संख्या बढ्ने अनि अर्कोतिर रोग लागेर आपसमा जुधेर कृष्णसार मर्ने क्रम रोकिएको छैन। यति मात्र होइन, सिकारीको नजर पनि यिनै दुर्लभ स्तनधारी कृष्णसारमा पर्दा अहिले कृष्णसारको संरक्षण एक्लो निकुञ्जको थाप्लोमा छ, जसले कृष्णसार जोगाउने चुनौती बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
लोप हुने अवस्थामा दुर्लभ स्तनधारी कृष्णसार, वासस्थान विनाश र चोरी सिकारी मुख्य कारण। रोग र आपसमा जुधेर मासिने क्रम पनि बढ्यो। लामा बटारिएका आकर्षक सिंह, सेतो पेट अनि कथा रङको माथिल्लो भागको रौँले तेजिलो र सुन्दर देखिने दुर्लभ स्तनधारी कृष्णसार कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको आकर्षण हो। यहाँ जो गए पनि कृष्णसारको विचरण, वात्सल्य प्रेम र मनोरम गतिविधि हेरेर रोमाञ्चित बन्न सक्छन्। त्यसैले सरकारले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा 7 वर्ष अघि स्थानान्तरण गरेर कृष्णसार ल्याएको थियो। यसरी ल्याइएका कृष्णसारको संख्या प्रति वर्ष बढ्दै जान थालेको पनि छ। तर संख्या बढे पनि रोग र आपसमा जुधेर यी कृष्णसार मर्ने क्रम रोकिएको छैन, जसले अहिले कृष्णसारको संरक्षण चुनौतीपूर्ण बनेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा स्थानान्तरण गरेर ल्याइएका कृष्णसारको संख्या प्रति वर्ष बढ्दो क्रममा छ। कृष्णसारको संख्या बढेर हालसम्म 295 पुगेको छ। गत आर्थिक वर्षको तुलनामा कृष्णसारको संख्या यस वर्ष 28ले बढेको छ। तर वर्षेनी 30 देखि 35 को संख्यामा कृष्णसार बढ्ने गरेको भए पनि विभिन्न रोग र आपसमा जुधेर मर्ने क्रम बढ्दा अहिले निकुञ्जलाई कृष्णसारको संरक्षण कसरी गर्ने भन्ने चिन्ता बढेको छ। नेपालबाट लोप हुन लागेपछि वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज स्थित हिरापुर फाँटाको प्राकृतिक वासस्थानमा रहेका कृष्णसारको संरक्षणमा अहिले चुनौती देखिएको हो। कञ्चनपुर जिल्लामा रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा वासस्थान र आहारमा सुधार गरिएपछि कृष्णसारको संख्या प्रतिवर्ष वृद्धि हुँदै गए पनि रोग लागेर अनि जुधेर कृष्णसार मर्ने क्रम बढिरहेको छ। सन् 2012मा 42वटा कृष्णसार स्थानान्तरण गरेर संरक्षित क्षेत्रमा ल्याइएको थियो, जो अहिले करिब 300 हाराहारीमा पुगेको छ। कृष्णसारलाई रोग लाग्न नदिन र पौष्टिक तत्त्वको कमी हुन नदिन दैनिक 5 किलोको दरले भटमास, चना, चोकर र औषधि उपलब्ध गराइँदै आएको छ। जंगलको चरण बाहेकको यही अतिरिक्त पोषणयुक्त आहारका कारण कृष्णसारको संख्या बढिरहेको छ। यति मात्र होइन, कृष्णसारलाई पानीको व्यवस्था गरेर संरक्षण क्षेत्रमै 4 पोखरी र 2 छहारी घर पनि निर्माण गरिएका छन्। संरक्षित क्षेत्रभित्र कृष्णसारलाई खानाको कमी हुन नदिन मकै छरेर बोट तयार गरी चरणको व्यवस्था गरिएको छ। तर यसरी सिङ्गो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज नै लागि परेर दुर्लभ स्तनधारी कृष्णसारको संरक्षण गर्न खोजे पनि रोग लागेर अनि आपसमा जुधेर कृष्णसार मर्ने क्रम रोकिएको छैन। यति मात्र होइन, बेला मौकामा यसरी संरक्षण गरेर हुर्काइएका कृष्णसारको चोरी निकासीदेखि शिकार समेत हुने गरेको छ। तर निकुञ्ज बाहेक यसको संरक्षणमा अन्य कुनै पनि सरोकारवाला निकायले चासो दिएका छैनन्, जसले अहिले दुर्लभ कृष्णसारको संरक्षण एक्लो निकुञ्जको काँधमा आइपरेको छ। निकुञ्जको यही सम्भाव्यताको अध्ययनपछि कृष्णसारलाई स्थानान्तरण गरिएको थियो, तर बाघ, चितुवा र अन्य जनावरको शिकार बनेर कैयौं कृष्णसार मर्ने गरेका छन्। यस्तोमा कृष्णसारलाई अन्य पशुको शिकार हुनबाट र बाह्य आक्रमणबाट बचाउन 25 हेक्टर क्षेत्रफलमा ग्याबिन बक्स र त्यस पछाडि विद्युतीय तारबार फेन्स वायर जडान गरिएको छ। चितुवा, बाघ र अन्य जनावरले कृष्णसारलाई आक्रमण गर्न नसकुन् भनेर विद्युतीय तारबार जडान गरिएको हो।
अहिलेसम्म राम्रै थियो, यसको कृष्णसार वृद्धि भइरहेको थियो। अब 2012बाट 2024सम्मको सङ्ख्या हेर्ने हो भने अब एकदमै राम्रो वृद्धि भइरहेको थियो, भइरहेछ पनि। अब अहिलेको यो वर्तमान अवस्थामा अब यही 8-10 दिनभित्र अब अलिकति पखाला लागे जस्तो भएर थोरै अलिक प्रब्लम देखिएको, अरू त सबै ठिकै छ। त वृद्धि दर त धेरै छ यसको खासमा, तर चाहिँ अब यसको बाँच्ने सम्भावना चाहिँ त्यति 30-35 कम्तीमा हो त्यहाँभन्दा। यसको संरक्षण सर यही हो, यही अब 6वटा ब्लकमा विभाजन गरिएको छ यो तारजालीभित्र। यही तारजालीभित्र 6वटा ब्लकमा विभाजन गर्दाखेरि अब यसो यो दाना पानी हाल्ने, अब दुई ठाउँमा दाना पानी हाल्ने सिस्टम छ। प्रत्येक दिन 3 बजे दाना हाल्ने, दाना खुवाउने, उनीहरू आफै दाना खान आउँछन् र आधालाई त थाहा पनि छैन कि दाना खानुपर्छ यो भन्ने, उनीहरू थाहा पाएको आउँछन्, 100-150 जति त आउँछन्, 150 जति, तर 100-150 जनालाई थाहा नहोला, तिनीहरू बाहिरै घाँस खाएर अन्य अरू जनावरबाट जोखिमको लागि, रिस्कको लागि यही तारबार नै हो मेन यसको लागि। अनि डेली काउन्ट हुने, अब हेड काउन्ट भएर यसको गणना हुन्छ।
कृष्णसार संरक्षित क्षेत्र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पर्यटकलाई आवागमनमा सहजता होस् भनेर पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ 4 किलोमिटर सडक खुल्ला गरिएको छ। कृष्णसारलाई हेर्ने पर्यटकलाई सहजता होस् र कृष्णसारलाई पनि अवरोध नहोस् भनेर निकुञ्जमा मचानको समेत व्यवस्था गरिएको छ। कृष्णसारसँगै शुक्लाफाँटमा पाइने बाह्रसिंगे, चरा, मयुर लगायतका जीवजन्तु हेर्न आउने पर्यटकको संख्या पनि अहिले बढ्दो क्रममा छ, जसका लागि शुक्लाफाँटा नगरपालिकाले कृष्णसार क्षेत्र जाने अर्को गेट खोल्न पनि पहल गरिरहेको छ। यसका साथै कृष्णसार क्षेत्र र राष्ट्रिय निकुञ्जमा आवश्यक पर्ने भौतिक निर्माणका लागि नगरपालिकाले प्रदेशसँगै सङ्घ सरकारसँग समन्वय गरिरहेको छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जसित जोडिएको हाम्रो शुक्लाफाटा नगरपालिका हाम्रो 12वटा वडामध्ये 9वटा वडा शुक्लाफाटाको राष्ट्रिय निकुञ्जसित मात्रै जोडिएका छन् र सबै बफर जोन एरियासित जोडिएका छन्।
र हाम्रोले जसरी हामीले यो राष्ट्रिय निकुञ्जबाट पर्यटन प्रवर्धनको क्षेत्रमा फाइदा लिन सक्नु पर्थ्यो त्यस्तो हामीले लिइरहे सकिरहेका छैनौँ। र त्यसो भएको हुनाले अहिले पनि हामीले सङ्घ सरकारसित, प्रदेश सरकारलाई पनि पहलका लागि र यहाँको वार्डन कार्यालय, निकुञ्ज कार्यालयसित पनि हामीले के आग्रह गरेका छौँ भने जुन यो अहिले हामी यो हिरापुर क्षेत्र जुन अहिले यो कृष्णसार संरक्षित क्षेत्र छ योसित जोडिएर हाम्रो पूर्वीद्वारको रूपमा खोलिनुपर्छ र यो पूर्वीद्वारको लागि हाम्रो जो बाटो प्रशस्त भइसकेपछि यताबाट हामी गएपछि मजगाउँ निस्कने वा मजगाउँबाट एन्ट्री भएको मान्छे शुक्लाफाटाको यो पूर्वीद्वारमा निस्किसकेपछि सबै कुरा हेर्न सकिने कृष्णसार क्षेत्र सम्भावना। फेरि यो अर्को कुरा कि अहिले एउटा बाघदेखि थुप्रै राख्ने रेस्क्यु सेन्टर बनाउने कुरा पनि भइरहेछ। त्यसो हुँदै गर्दा यहाँको सम्भावना धेरै छ र यसमा चाहिँ अब पूर्वीद्वार बनिदियो भने यसले हामी धेरै फाइदा लियो। योसित जोडिएको जुन अहिले हाम्रो गाउँहरू छ यसलाई हामीले कृषि गाउँ, पर्यटकीय गाउँका रूपमा अगाडि डेभलप गर्ने भनेर हामी अगाडि बढेका छौँ र त्यसमा अहिले अब खास गरी सङ्घ सरकारले यो निर्णय गरिदियोस् भन्ने हामी ठुलो अपेक्षा गरेका छौँ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत दुर्लभ स्तनधारी कृष्णसार सन् 1960 को दशकमा पश्चिममा केही जिल्लामा पाइने भए पनि अहिले वासस्थानको विनाश र चोरी सिकारीले लोप हुने सङ्घारमा पुगेका छन्। यस्तोमा दुर्लभ कृष्णसारको संरक्षण गरेर उनीहरूको वासस्थान सुरक्षित बनाउने, चोरी सिकारी रोकेमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटकको आकर्षक गन्तव्य बन्ने थियो। यस अलावा कृष्णसारको वासस्थान क्षेत्रसम्म सहज र सरल ढङ्गले पर्यटक पुग्ने वातावरण बनाउन सकेमा यसले सरकारकी आम्दानी बढाउने थियो। यस अलावा प्रचार प्रसारसँगै समग्र शुक्लाफाटा राष्ट्रिय निकुञ्जको विकास गर्न सके यहाँ हजारौं बाह्य पर्यटक तान्न सकिने पर्यटन व्यवसायीहरू बताउँछन्। शुक्लाफाटामा थोरै भए पनि राज्यको लगानी बढे त्यसको प्रतिफल पनि चाँडै मिल्ने उनीहरूको तर्क छ।
शुक्लाफाटा नेसनल पार्क चाहिँ अहिले सुदूरपश्चिमको मात्र नभएर नेपालकै एउटा राम्रो गन्तव्य हो। तर खास गरी हामीले यसमा प्रचार प्रसार गर्न नसकेको पहिलो कारण, र दोस्रो कारण अलिक भौतिक पूर्वाधार पनि जति हुनुपर्ने त्यति खालको तयार नभएको अवस्थाले गर्दाखेरि जति पर्यटकहरू हामीले ल्याउनु पर्ने थियो त्यो ल्याउन सकेको छैन। तथापि अब प्रदेश सरकार र सङ्घ सरकारले यो शुक्लाफाटालाई पहिलो टार्गेट, तराईको हकमा शुक्लाफाटा, पहाडको हकमा खप्तड, हिमालको हकमा अपिसाइपाल, तिनवटा चिजलाई एउटा मास्टर प्लान बनाएर भोलिका दिनमा टुरिज्म विकास गर्ने हो भने थुप्रै टुरिस्टहरू यहाँ ल्याउन सकिन्छ। तर यो कनिका सरे जस्तो बजेट गरेर एक एक लाख दुई दुई लाख रुपियाँ नगरौँ, वार्षिक रूपमा एउटा प्रोजेक्टलाई सफल गरौँ, यसमा त्यसको बजेट पनि राम्रो खालको बजेट छुट्याउँ र त्यसलाई राम्रोसँग चाहिँ अर्को दिन त्यसबाट आउटपुट आउने खालको बनाएर छोडौँ भन्ने हो भने शुक्लाफाटाले थुप्रै पर्यटकहरूलाई भित्राउन सक्ने सम्भावना छ। यहाँ चाहिँ खास गरी शुक्लाफाटाभित्र रहेको ग्रासल्यान्ड ठुलो, एसियाकै ठुलो ग्रासल्यान्ड छ। त्यसपछि बाह्रसिँगा, संसारकै ठुलो झुन्डमा बाह्रसिँगा छ। चराको लागि पनि यो नेपालमै सेकेन्ड लार्जेस्ट धेरै चरा देखिने ठाउँ हो। त्यसै गरी कृष्णसार पनि नेपालमै सबैभन्दा बढी कृष्णसार भएको हाम्रो हिरापुर फाँट चाहिँ शुक्लाफाटा अन्तर्गतै छ। यस्तै विभिन्न खालका चाहिँ जनावर एकैचोटि एउटै नेसनल पार्कमा पसेर हेर्न पाइने भनेको शुक्लाफाटामा मात्रै हो, जहाँ चाहिँ गैँडा, हात्ती, बाघ, बाह्रसिँगासँग हेर्न पाइन्छ। यति मिलेको र यति धेरै सफारी गर्न सक्ने यो गन्तव्य नेपालमै एउटा नेसनल पार्कको रूपमा चाहिँ यसलाई डेभलप गर्न सकिन्छ। त्यसकारण सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो योजना बनाएर योजनाबद्ध तरिकाले यस क्षेत्रमा इन्भेस्ट गरेर भएका भौतिक पूर्वाधारलाई सुधार गर्दै लैजाने र बाँकी रहेका नपुगेका भौतिक पूर्वाधार पुरा गर्ने हो भने आउँदा दिनहरूमा चाहिँ शुक्लाफाटा लगायतका विभिन्न ठाउँहरूले चाहिँ हाम्रो पर्यटक भित्राउने काम गर्छ जस्तो लाग्छ।
नेपालमा कृष्णसार सबैभन्दा बढी बर्दिया खैरापुर क्षेत्रमा पाइन्छ। त्यसबाहेक विशेष गरी एन्टिलोप प्रजातिको कृष्णसार नेपालगञ्ज, काठमाडौँको मृगस्थली र शुक्लाफाटाको हिरापुर फाटामा संरक्षित छन्। नेपालबाट लोप हुन लागेपछि वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरेको दुर्लभ स्तनधारी कृष्णसारलाई संरक्षण गर्न केवल निकुञ्जलाई जिम्मा लगाएर छाड्ने भन्दा पनि तिनै तहको सरकारले चासो राखेर ध्यान दिन सकेमा यसबाट पर्यटक तथा राजस्व वृद्धि हुने थियो। यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि कञ्चनपुरबाट दिनेश विष्टको रिपोर्ट।
हो, 7 वर्ष अघि सरकारले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हिरापुर फाटामा स्थानान्तरण गरेर ल्याएका कृष्णसारको संख्या वर्षेनी बढिरहेको छ। तर संख्या बढे पनि वर्षेनी रोग लागेर आपसमा जुधेर कृष्णसार मर्ने क्रम चाहिँ रोकिएको छैन।
यति मात्र होइन, सिकारीको नजर पनि यिनै दुर्लभ स्तनधारी कृष्णसारमा पर्दा अहिले कृष्णसारको संरक्षणमा चुनौती बढेको छ। एक्लो निकुञ्जले कृष्णसार जोगाउने चुनौती बोकेर हिँड्दा अन्य सरोकारवाला निकायले भने यसमा समन्वय र चासो दिएका छैनन्। तसर्थ दुर्लभ स्तनधारी कृष्णसारको संरक्षणमा सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।